अब बनाउनको लागि सुरसार कसिँदै रहेछ।
हेलो सबैलाई welcome छ आजको भिडियोमा। आजको भिडियो एकदमै झकास बबाल खतरा हुनेवाला छ है त। म चाहिँ आजको भिडियो चाहिँ मोटो भ्लग बनाउनेवाला छु। यहाँबाट चाहिँ म सरर गएर म कहाँसम्म पुग्छु यहाँसम्मको भिडियो चाहिँ बनाउने छु। यतापट्टि मेरो पछाडिपट्टि देख्दै हुन्छ बाइकहरू गुडिएको, म पनि त्यसरी नै हिँडेर सरर जानेछु है त। अनि आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै भन्न भने चाहिँ नबिर्सिनु होला।
अब म चाहिँ सर लागेँ। आजको भिडियो चाहिँ यसरी म सर हिँड्दै जाँदाखेरि भेटेको कुरोहरू चाहिँ म यहाँलाई देखाउने छु। म जहाँ जान्छु जता जान्छु अब जे गर्छु त्यही कुरा चाहिँ मैले भिडियो बनाएर यो मेरो च्यानलमा हाल्ने गर्छु। यहाँलाई म यो पनि जानकारी गराएँ कि अहिले चाहिँ म सातो बाटोको नजिकै पुग्न आँटिसकेको छु। यतातिरको विकास कुराहरू पनि यहाँले पक्कै पनि हेर्नुहुनेछ, बाटोको कुराहरू हेर्न सक्नुहुनेछ। यतातिर कस्तो छ अवस्था यतातिर तपाईँले देख्न सक्नुहुन्छ। यो बाटो यहाँसम्म चाहिँ अलिक ठुलो बनाइएको रहेछ भनेदेखि यतातिर भने चाहिँ बाटो अब बनाउनको लागि सुरसार कसिँदै रहेछ। हेर्नुहोस्, नेपालको बाटोघाटो भनेको यस्तै हो, कतै मजाले बनाइएको छ भनेदेखि यहाँनिर यो एरियामा भने चाहिँ बढ्न सकेको छैन रहेछ भनेदेखि यहाँबाट भने फेरि अलिक ठुलो भएर बढेको अवस्था, राम्रो चिक्क पारेको पनि रहेछ। अब उतापट्टिको साइडमा पनि त्यस्तै अवस्था देख्न सकिन्छ है त। अब यहाँनिर भने चाहिँ अलिक जाम जस्तो देखिन्छ। अब जाम खोल्ने बित्तिकै फिलिलिलिली जानुपर्छ भन्ने कुरा सबैलाई थाहा भएकै हो। अब यता बाटो जानु पर्ला। यहाँबाट त यता जानु पाइँदैन होला, यतै बस्नु पर्ला। अब सातो बाटोको जाम पनि खुलियो। अब सातो बाटोको जाम खोल्ने बित्तिकै फिलिल्ली हिँड्नुपर्छ भने सबैलाई थाहा छ। यो चाहिँ सातो बाटो चोक हो। म सातो बाटो चोक आइपुगिसकेँ। सातो बाटो चोकबाट पनि अब फिलिलिल्ली जाने हो। अब सबैलाई हतार छ, के गर्नु, कुद्नु छ सबैलाई है, सबैलाई अगाडि जानु छ। सातो बाटो चोकलाई छोडेर पनि म अहिले ठ्याक्कै यो गोदावरी जाने बाटो भन्छन्, यो गोदावरी जाने बाटोतिर म चाहिँ सरर हरिसिद्धितिर जाँदैछु। अब हेर्नुहोस् है त, म कताबाट कता जान्छु भन्ने कुरा चाहिँ मलाई जस्ताको तस्तै सर्लक्कै सर्लक्कै म देखाउने छु। यतातिर भने चाहिँ अब सुन्तला लुन्तला रहेछ है। ल म चाहिँ हात्तीवनको यो ओह्रालो आइपुगिसकेँ। यो चाहिँ हात्तीवनको ओह्रालो हो। यो हात्तीवन ओह्रालो भन्छन्, सातो बाटोभन्दा परतिर, हात्तीवन जङ्गलभन्दा वरतिर। अब हरेक कुरामा चाहिँ सधैँ हतार गर्नु हुँदैन, ठिक्कले सरर परेर चरर जाने हो। यसरी हिँड्नको छुट्टै आनन्द हुन्छ क्या। अब यस्तो हिँड्ने कुरा पनि हतार गरेर हिँड्छ, दुई पाङ्ग्रे चिल्ल्यो भने भर्खर यहाँनिर चिपिहालेछ नि होइन। त्यही भएर सर बिस्तारै ठिक्कले आरामले हिँड्ने हो। अब यहाँलाई पनि अब यो बाटोको कुरा भन्नुपर्दाखेरि विकास हो बाटो। यतातिर हेर्नु पर्दाखेरि यस बाटो पिच भएको छ, वरिपरि सफा कुरो भनेको त अब त्यस्तै हो, सफा भनेकै फुल्कीधाम नै भन्नुपर्छ। अब जे भने पनि यहाँ बाटो राम्रो छ। यहाँनिर चाहिँ बाढी पहिरोले पुरै उडाएको थियो भने यतातिर पनि राम्रो अवस्था नै बनाइसकेको अवस्था छ। यहाँनिर पुरै यो माथितिरबाट आएको पहिरोले गर्दा मैले पहिला भिडियोमा देखाइसकेको थिएँ। यतातिरको पहिरोले पुरै यता छेकेको थियो भने यतातिर पुरै राम्रो बनाइसकेको छ। माथितिरको अवस्था भने चाहिँ अब जिउको जिउ नै छ। अब त्यसले बनाउने कुरो भएन, वाल लाउने कुरा भएन, अब त्यतिकै हो। तलतिर अझै पनि बाटोहरू चाहिँ राम्रोसँग सफा चाहिँ गरेको छैन है त। अनि यतातिर गयो भने चाहिँ ढलहरू गनाउँदो रहेछ है यो एरिया त। यो हात्तीवन एरिया पुगिसकेँ म। यतातिर चाहिँ ढल पनि गनाउँदो रहेछ हौ है, कसालको ढल हो गनाउँदो रहेछ। बाटो ठिकै छ। अब नेपालको बाटो यतिको भन्नु त निकै राम्रो हो होइन, योभन्दा राम्रो चाहिँ परिकल्पना गर्नु हुँदैन, यतिको हो। यतिको बाटो हुनु भनेको चाहिँ एकदमै दामी हरामी राम्रो बाटो भनेर भन्नुपर्छ। यसले चाहिँ भन्छन् हात्तीवनको है त। यतापट्टि यस्तै छ। ल यतातिर भने चाहिँ नयाँ बाटो भन्छन्, यो नयाँ बाटो हो। यो नयाँ बाटोतिरबाट चाहिँ अब म लेफ्ट साइडतिर जान्छु। यसले चाहिँ भन्छन् लेफ्ट साइड। अब यहाँबाट चाहिँ म छिरेँ इमाडोलतिर, यतातिर चाहिँ इमाडोल हो। भित्रको बाटोहरू चाहिँ यस्तो छ। यो बाटो चाहिँ सिधै उता इमाडोल भनेपछि इमाडोल गाविसतिर जाने भनेको त्यतै हो। अब तपाईँहरूले पनि कस्तो छ के छ बाटो पक्कै पनि हेरिसकेर थाहा पाइहाल्नुहुन्छ। यो बाटो कतिको यता चाहिँ कतिको विकास छ, विकास भएको छ कि विनाश भएको छ भन्ने कुरा चाहिँ अब आजको भिडियोद्वारा चाहिँ तपाईँले थाहा पाइहाल्नुहुनेछ। म तपाईँलाई देखाइ पनि हाल्नेछु। अनि तपाईँ आफूले भन्नुहोस् यो बाटो चाहिँ विकास हो कि विनाश हो भनेर है त। जस्ताको तस्तै नै म तपाईँलाई देखाउनेछु। म चाहिँ अहिले ललितपुरमा गइरहेको छु भन्ने कुरा पनि यहाँलाई मैले जानकारी गराएँ। भने यहाँनिर चाहिँ उकालो छ। अब यो बाटो ठाउँ ठाउँ भने चाहिँ यस्तो छ। अब हेर्नुहोस् है, यो यस्तै छ है बाटो, ठाडो उकालो। अब यहाँबाट भने चाहिँ यस्तै छ है बाटो, यस्तै छ। ल हेर्नुहोस् है यहाँको बाटोघाटो म यहाँलाई देखाउँदैछु जस्ताको तस्तै। यतातिर भने चाहिँ यस्तो रहेछ, यस्तो बन्दै रहेछ है त। म चाहिँ अब माथि माथिबाट नै जाने हो। हेर्नुहोस् है विकास छ कि विनाश छ यहाँ हेर्नुहोस् है, मजाले यहाँ ध्यान दिएर हेर्नुहोस् है बाटो यस्तो छ। यहाँनिर त ढलान गरेको रड पनि निस्किसकेछ। अब के भन्नु तपाईँलाई। ल हेर्नुहोस् त बाटोहरू म जस्ताको तस्तै मैले गइरहेको छु। यहाँ बाटोमा कुनै हानि नोक्सानी छैन, बाटो जस्ताको तस्तै छ। बाटोमा अब हेर्नुहोस्, लु लु यहाँ हेर्नुहोस् बाटो, यतातिर चाहिँ रड निस्किएको छ भने अब यतातिर हेर्नुहोस् यो बाटो होइन, वरिपरि हेऱ्यो भने यति ठुलो ठुला गगनचुम्बी महलहरू बनाउँछन्, तर बाटोहरू भनेको चाहिँ नरक जस्तै गर्छन् भनेर त भन्नु भएन होला क्यारे। ल हेर्नुहोस् त यतातिर बाटो, ल हेर्नुहोस् त जस्ताको तस्तै वरिपरि घरहरू पनि हेर्नुहोस् है। ल हेर्नुहोस् त यहाँ बाटो। ल यहाँ भने चाहिँ अलिक राम्रो छ, यहाँ भने चाहिँ बाटो राम्रो छ। ढलान गरेका छन्, चिटिक्क परेको हुनुपर्छ यतातिरको बाटोहरू। नाघिगएको थिएँ गाडीले यहाँ हानिहाल्यो मलाई। अब के गर्नु, झरेर लात्तै लात्तै लगाइदिनु जस्तो लागेको थियो। अब के गर्नु, लात्तै लगाइदिएर कुरा जिन्दगानी हानिहाल्यो। है हजुरहरू, मेरा प्रिय भ्युअर्सहरू, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु मेरा प्रिय सब्सक्राइबरहरू। म यहाँलाई यस्तो यस्तो भिडियोहरू देखाउँछु, तपाईँहरूलाई राम्रो त लाग्दैन होला, तैपनि यसो हेरेर राम्रो मानेर हेरिदिनु होला होइन। म चाहिँ जता जान्छु जहाँ जान्छु त्यस्तै भिडियो देखाउने गर्छु। अब के गर्नु, त्यसो जिन्दगानी। ल है, तपाईँलाई मैले देखाएँ ठ्याक्कै यो चाहिँ इमाडोलको गाविस पुलिस चौकी यहीँ छ। अब म त्यहाँबाट ठ्याक्कै दाहिनेतिर लाग्छु। यहाँनिर चाहिँ एकदमै जाम जाम जस्तो अवस्था रहेछ। अब म चाहिँ लागेँ लुबु लामाटार कुडी भन्ज्याङ, लकुडी भन्ज्याङतिर। ल हेर्नुहोस् है कस्तो छ आजको भिडियो।